नमस्कार, म कन्सर्न युथ अफ हिल्सको एक सदस्य। तपाईँको चौरास्ता हाम्रो चौरास्ता, जुन चौरास्तालाई हेर्नको लागि मात्रै नाम मात्र सुनेर देश विदेशबाट हजारौँको लाखौँको सङ्ख्यामा दार्जिलिङको चौरास्ता हेर्नको लागि दार्जिलिङ घुम्न आउने गर्छ, दार्जिलिङ मल रोड घुम्न आउने गर्छ। र अहिले हामीले दार्जिलिङको चौरास्तालाई कमर्सियलाइज गरेर चाहिँ के प्रुभ गर्न खोज्दैछौँ? जुन चौरास्तामा तपाईँको पर्यटकहरू गमबुट किन्छु, लेदरको ज्याकेट किन्छु, टाइपो खान्छु, चाउमिन खान्छु भनेर कहिले पनि आएको होइन। जुन चौरास्ता छ त्यो चौरास्तामा हामी फ्री स्पेसमा घुम्न पाउँछौँ, इभिनिङ वक गर्नु पाउँछौँ, मर्निङ वक गर्नु पाउँछौँ, त्यहाँ बसेर चाय पिउँदै हामीले त्यहाँको परिवेशलाई हेर्न पाउँछौँ भनेर पो चौरास्ता आएको हो त। न कि तपाईँले त्यो गमबुट बेचेको, लेदरको ज्याकेट बेचेको, जुत्ता बेचेको हेर्न आएको चौरास्तामा। र योलाई चाहिँ कम्प्लिटली स्टप गरेको हुनुपर्छ। जुन चौरास्ता दार्जिलिङ एउटा मात्र फ्री स्पेस हो जहाँ हाम्रो नानीहरू खेल्ने गर्छ, हाम्रो बुढोपाका आएर आफ्नो दुःख सुखको कुरा गर्ने पाउँछ, त्यो चौरास्तालाई चाहिँ कमर्सियलाइज गरेर चाहिँ तपाईँले हाम्रो गरिमाई ठाउँलाई बिगार्नु खोज्नुहुँदैछ। र यो चौरास्तामा चाहिँ जुन तपाईँहरूले कमर्सियलाइज गर्ने कुरो, साथसाथै यहाँनिर मेला लगाउने कुरो चाहिँ कम्प्लिटली स्टप गर्नुपर्छ। हाम्रो एडमिनिस्ट्रेसन यति साह्रो हाम्रै पहाडलाई बिगार्नुमा लागि परेको जस्तो महसुस हुन्छ। योभन्दा अगाडि दार्जिलिङमा स्कुलहरूतिर दसैँको छेउमा स्कुलहरूतिर मेला, स्कुलको ग्राउन्डहरूतिर मेला लाउने गर्छ र भन्यो भने भन्छ कि त्यहाँनिर त इम्प्लोइमेन्ट जेनेरेट भइरहेको छ भनेर। तपाईँले त्यहाँनिर 2%को इम्प्लोइमेन्ट जेनेरेट पोजिटिभ देखेर 90% नेगेटिभ त देख्नु छोड्नु चाहिँ कति कुरा हो। सेम कुरो यहाँ चौरास्तामा पनि भइरहेको छ। अहिले हामीले प्रेसमा पनि देख्यौँ कि पर्यटकलाई लोभाउनुको लागि भनेर पर्यटक त्यहाँनिर लेदरको ज्याकेट जुत्ता बेचेर पर्यटक लोभिँदैन। पर्यटक चौरास्तामा भनेको पिस जग्गा हो, त्यहाँनिर हामी फ्रिली घुम्नु पाउँछौँ भनेर आएको, तपाईँको जुत्ता किन्न आएको होइन फर्स्ट अफ अल त। र तपाईँले पर्यटकलाई लोभाउनु नै हुन्छ भने हजारौँको सङ्ख्यामा फर्स्ट अफ अल दार्जिलिङ आउँदाखेरि सुपर मार्केटमा झर्ने गर्छ गाडीबाट, दार्जिलिङमा पाइला टेक्दा नै सुपर मार्केटमा झर्ने गर्छ। र त्यो सुपर मार्केटको अगाडि तपाईँले मैलाको ढेर हेर्नुहोस्, त्यहाँनिर नालीमा बगिरहेको लेदो हेर्नुहोस्, त्यसले चाहिँ हाम्रो टुरिज्मलाई कतिको ह्याम्पर पर्छ। त्योपट्टि तपाईँले फोकस गर्नु भने राम्रो हो। जुन झोडा छ, झोडामा के कुद्नुपर्ने हो? पानी कुद्नुपर्ने हो, मैला कुदिरहेको देख्दाखेरि त्यसमा फोकस गर्नुपर्ने हो। साथसाथै जस्तै रेलवे स्टेसनतिर हामीले अहिले पनि देखिरहेको छ, यो हाम्रो मानसिकता, अब एडमिनिस्ट्रेसन छोडिदिउँ, अब हामी हाम्रो मानसिकतामा कुरा गरौँ। हामीले हाम्रो वर्ल्ड हेरिटेजलाई कतिको माया गर्छौँ। घुम रेलवे स्टेसनमा हेर्नुहोस्, हामीले गाडी घुम रेलवे स्टेसनभित्र पार्किङ गरिरहेको हुन्छौँ, यो हाम्रो मानसिकता। ट्रेन आउँदाखेरि गाडी हामीले ट्रेनको लिक अगाडि गाडी रोकिरहेको हुन्छौँ, यो हाम्रो मानसिकता। हामीले दोकान थाप्यौँ भने दोकान भित्र हुन्छ हाम्रो, तर सामान बाहिर हुन्छ फुटपाथमा, यो हाम्रो मानसिकता। दार्जिलिङमा ग्यारेज थाप्नु कतिको सजिलो छ तपाईँलाई थाहा छ? टायर बनाउनुपर्छ रोडमा, मेन रोडमा आएर, यसमा फोकस गर्नुपर्छ एडमिनिस्ट्रेसनले। हाम्रो दार्जिलिङमा यति साह्रो सजिलो छ, बाटो रोकी रोकी त्यहाँनिर के गर्छ, ढलाइहाल्छ, बाटो रोकी रोकी आफ्नो घरको ढलाइहाल्छ, सिमेन्ट राख्छ। यसमा फोकस गर्नुपर्छ एडमिनिस्ट्रेसनले, न कि जुन भएको कुरो छ, गरिमा भएको कुरोले गर्दा हाम्रो टुरिस्टहरू आउने गर्छ, हाम्रो बुढापाका गर्ने जग्गालाई भत्काउने काम चाहिँ होइन। यो सानो सानो कुरोलाई फोकस गर्नु भने तपाईँले टुरिज्म अभियसली बुस्ट गर्न सक्नुहुन्छ, न कि तपाईँले त्यो भएको कुरोलाई कमर्सियलाइज गरेर।